बाँकेका अग्रज पत्रकार प्रेस स्वतन्त्रता सेनानी पन्नालाल गुप्ताको स्वर्गारोहण भएको छ। उपचारका क्रममा बुधबार अस्पतालमा 92 वर्षीय गुप्तालाई चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। सेनानी गुप्ताका छोरा पूर्व नगर प्रमुख विजय कुमार गुप्ताले उपचारका क्रममा बुधबार 7 बजे उहाँको निधन भएको पुष्टि गरेको जानकारी दिनुभयो। केही वर्ष यता थलिँदै आउनुभएका सेनानी गुप्ताले बुधबार साँझ उल्टी गरेपछि उहाँलाई अस्पताल लगिएको थियो। नेपालगंजको पत्रकारितामा छुट्टै पहिचान बनाउनु भएका सेनानी गुप्ता किरण साप्ताहिकका सम्पादक हुन्। पत्रकारितामा गुप्ताको योगदानको कदर गर्दै नेपाल पत्रकार महासंघले एक दशक अघि सेनानीको उपाधि दिएको थियो। चाचाको बयान गर्ने र चाचाजीले योगदान गरेको कुरालाई हामीले कहिल्यै भुल्न हुँदैन, उहाँका छोरा विजयले भन्नुभयो। चाचा नामले परिचित पन्नालालको चाहनालाई हरसम्भव पूरा गरे र उहाँले गरेको कामको मूल्याङ्कन पनि हरेक व्यक्तिले सोही अनुसार उजागर गरेको उहाँले बताउनुभयो।
विगत 1.5 वर्षदेखि अलिकता उहाँको सक्रियता घट्दै गएको थियो। त्योभन्दा अगाडि उहाँ सक्रिय पत्रकारिताको जीवनमा नै हुनुहुन्थ्यो र स्वास्थ्य चाहिँ अलिक कुरा सबै ठिक थियो उहाँको, तर यो जुन भर्टिब्रा हो नि, रिढको हड्डी, त्यो पुरै निहुरिसकेको थियो। बिस्तारै बिस्तारै उहाँलाई हिँड्न डुल्न, दिसा पिसाब गर्न जानमा कठिनाइ आउन थालेको थियो। मुख्य समस्या त्यही नै थियो र बिस्तारै बिर्सिन थाल्ने समस्या आउन थाल्यो, मान्छे नचिन्ने, त्यसैको उपचार चलिराखेको थियो। अनि यो बिचमा त उहाँलाई अलिकता के भयो भनेदेखि खोकीहरू आउन थाल्यो, कहिलेकाहीँ खोकी आउन थाल्यो। अनि उहाँलाई सुगर प्रेसर इत्यादि केही पनि छँदै थिएन र सधैँभरि एक्टिभ रहनुभयो। अब दाँतहरू नभएको हुनाले खाना पिउनमा निल्नमा त्यो पनि एउटा कठिनाइ आउन थाल्यो, खाना निल्न गाह्रो भयो। त्यही जसरी भए पनि हामी लिक्विड खानाहरूमा उहाँलाई राख्नु थाल्यौँ। विगत एक महिनादेखि उहाँ चाहिँ नि असाध्यै थला पर्नुभयो। अनि मैले आफ्नो गणेशपुरको घरमा मैले आफैसँग राखेको थिएँ र उहाँ ठिकै हुनुहुन्थ्यो। मलाई त के लागेको थियो भनेदेखि यो जाडा यसपालि विकट नै जाडा पर्यो र जाडा भनेको बुढाहरूको लागि कठिन नै हुन्छ। बसन्त पञ्चमी पछि उहाँ ठिक हुनुहुन्छ अनि टेम्परेचर पनि राम्रो हुन्छ भन्ने मैले आशा लगाएको थिएँ कि यो जाडा पार भयो भने उहाँ हामीसँग धेरै लामो समयसम्म।
जसो उहाँको अन्त्येष्टि।
उसमा भोलि बिहान हामी 10 बजे उहाँको यो अब हाम्रो पुर्खौली वासस्थान भने पनि निज निवास भने पनि होइन, किन बाजेको घर यो हो, उहाँले आफै बनाएको घर यो हो। त्यस कारणले हामी यही निवासबाट श्रद्धाञ्जली सभा पत्रकार महासङ्घले गर्ने जानकारी पनि पाएको छु। यहाँबाट एउटा प्रोसेसन, फ्युनरल प्रोसेसनका साथमा नगर परिक्रमा पश्चात हामी राप्तीतिर प्रस्थान गर्छौँ। राप्ती घाटमा नै उहाँको सिधनिया घाटमा दाह संस्कार, अन्तिम संस्कार गर्ने कार्यक्रम भएको छ।
काममा उत्साह र जाँगिरिलो चाचाजी साइकलमा हिँडेर पनि समाचार संकलन र सेटिङमा व्यस्त देखिनुहुन्थ्यो भने उहाँको स्वास्थ्यमा समस्या आएपछि घरमै बस्दै आउनु भएको थियो। बिहानदेखि बेलुकासम्म उहाँ पत्रकारिताको काममै व्यस्त हुनुहुन्थ्यो। समाचार संकलनका लागि उहाँ सधैँ साइकलमा हिँड्ने गर्नुहुन्थ्यो। स्वास्थ्य समस्याले गर्दा केही महिनादेखि उहाँको दैनिकीमा भने केही परिवर्तन आएको थियो। स्वास्थ्य समस्याका कारण टाढा जान नसके पनि नजिकका कार्यक्रममा समाचार संकलनका लागि उहाँ प्राय पुग्नुहुन्थ्यो। समाचार लेख्ने ऊर्जा अझै हराएको थिएन, तर स्वास्थ्यले साथ दिन छोडेपछि उहाँ केही महिनादेखि घरमै बस्नु भएको थियो, उहाँका छोराले बताउनुभयो। परिवारका अनुसार विगत एक वर्ष यता उहाँको स्वास्थ्य कमजोर बनेको थियो, त्यसैले उहाँ पहिलेको तुलनामा कम हिँड्न थाल्नु भएको थियो। विक्रम सम्वत 1985 सालमा जन्मिनु भएका गुप्ता नेपालगंज रानी तलाउका स्थायी बासिन्दा हुनुहुन्थ्यो। उहाँका पिता व्यवसायमा संलग्न हुनुहुन्थ्यो। दाई महावीर प्रसाद गुप्ता पत्रिकाको सम्पादक हुनुहुन्थ्यो। त्यति बेला चाचाजी अन्य पेसामा आबद्ध हुनुहुन्थ्यो। दाई महावीर पत्रकारिता छाडेर राजनीतितर्फ लागेपछि पत्रिकाको जिम्मा गुप्ताले सम्हाल्नु भएको थियो। 2031 सालमा स्थापना भएको किरण साप्ताहिकमा उहाँ 2037 सालदेखि सम्पादकको जिम्मेवारी सम्हाल्नु भएको थियो। उहाँका दाजु नेपालगञ्ज नगरपालिकामा चेयरम्यान नियुक्त हुनुभयो। त्यसपछि उहाँले पत्रिका छाड्नुभयो अनि उहाँले पत्रिकाको जिम्मा लिनुभएको थियो। त्यसयता किरण साप्ताहिकलाई हालसम्म पनि उहाँले प्रकाशन र सम्पादन गर्दै आउनु भएको थियो। पत्रिका प्रकाशन गर्नु त्यो बेला सामान्य कुरा थिएन। पञ्चायत र बहुदलको चेपुवामा पत्रकारिता पेशा रहेको थियो। कुनै समाचारमा चित्त नबुझे सरकारले पत्रकारलाई पक्राउ गरिहाल्थ्यो, उहाँका छोरा विजयले बताउनुभयो। प्रायजसो उहाँलाई पञ्चायत पक्षधरले समाचार लेखेकै कारण विभिन्न आरोप लगाउँथ्यो र गिरफ्तार गरेर छाड्थ्यो। राजाको विरोध गरेको र पञ्चायत विरुद्ध समाचार लेखेको आरोपमा धेरै पटक थुन्यो, पत्रकार अक्षरी पोखरेलले भन्नुभयो। राजाको विरोध गरेर गलत समाचार लेखेको आरोपमा ममाथि राजद्रोह मुद्दा चलायो र प्रहरीले 15 दिन जति थुनेको बताउनुहुन्थ्यो, पत्रकार पोखरेलले भन्नुभयो। सोही बेला पत्रिकामा एकजना पाठकको पत्र छापिदिएको आरोपमा पनि उहाँ पक्राउ पर्नु भएको थियो। त्यो बेला गुप्ताले आफ्नै घरमा पत्रिका छपाई मेसिन सञ्चालन गर्नुभएको थियो। पाइडल मेसिनको सहयोगले पत्रिका छाप्थ्यौं। त्यो मेसिनले 2000 जति पत्रिका छाप्न सकिन्थ्यो। त्यही बेलाका पत्रकार चाचा अहिले हामी माझ रहनु भएन, पत्रकार पोखरेलले भन्नुभयो।
पन्नालाल चाचाजीलाई कसरी सम्झिनुहुन्छ भन्नुपर्दाखेरि म उहाँलाई असाध्यै मेहनती, उहाँलाई देख्दाखेरि मलाई पनि एउटा प्रेरणा आउँथ्यो। उहाँ अहिले 92-93 वर्षसम्म काम गरिराख्नु भयो, म अझै 45-46 भएँ। मलाई उहाँलाई देख्दाखेरि उहाँ यो उमेरमा पनि यस्तो पत्रकारिता गर्नुहुन्छ भने म त अझ उहाँभन्दा त जवान हो, उहाँको त छोरी जस्तो, अरूतिर हेर्दाखेरि म अब अलि एज भएँ कि जस्तो लाग्थ्यो। तर उहाँलाई देख्दाखेरि ममा एउटा प्रेरणा, उत्साह, जोस, जाँगर जागेर आउँथ्यो क्या। उहाँले यो उमेरमा पनि यसरी पत्रकारिता निरन्तर गरिराख्नु भएको छ भने मैले त किन नसक्ने, म त अझै उमेर छ, जवान छु, मैले त अझै गर्नुपर्छ भन्ने एउटा प्रेरणा जाग्थ्यो। अर्को उहाँ जहाँ पनि साइकलमा जानुहुन्थ्यो। अब मै पनि सुरु सुरुमा साइकल चलाएँ, 10-12 वर्ष भयो मैले पनि स्कुटी चलाउन लागेको। उहाँ जहाँ पनि साइकलमा पुग्नुहुन्थ्यो। त्यो उमेरमा पनि 91 92, मलाई लाग्छ 1-1.5 वर्ष भयो होला उहाँले साइकल चलाउन छोडेको, नत्र त्यत्रो उमेरमा 90 वर्षसम्मको उमेरमा पनि उहाँ साइकलै चलाएर रिपोर्टिङमा पुग्नुहुन्थ्यो। हुलाकमा चाहिँ म पनि पत्रिका छोड्न जान्थेँ, बाहिर पठाउने पेपर उहाँ पनि जानुहुन्थ्यो, हुलाकमा भेट हुन्थ्यो। अनि रिपोर्टिङको क्रममा रिपोर्टिङ कार्यक्रमहरूमा साइकल चलाएर जानुहुन्थ्यो। उहाँ आफैले हातले लेख्नुहुन्थ्यो, आफैले लेख्नुहुन्थ्यो र उहाँले धेरै कुराहरू भन्नुहुन्थ्यो। पहिलाको पत्रकारिता र अहिलेको पत्रकारितामा पहिलाको यति दुःख थियो, यस्तो थियो भन्ने एउटा इतिहास भन्नुहुन्थ्यो उहाँले। त्यो उहाँको इतिहास सुन्दाखेरि होइन अहिले त हामी अलि सजिलो छौँ भन्ने लाग्थ्यो। त्यसो हुँदाखेरि हामी मलाई मात्रै नभएर हामी सम्पूर्ण नेपालगञ्जका सञ्चारकर्मीहरूलाई एउटा प्रेरणाको स्रोत हुनुहुन्थ्यो। नेपालगञ्जका सञ्चारकर्मी मात्रै नभएर उहाँ देशभरिका, उहाँलाई प्रेस स्वतन्त्रता सेनानी भनेर केन्द्रले समेत उहाँलाई सम्मान गरेको छ। यहाँको महासङ्घले, पत्रकार महासङ्घले सम्मान गरेको छ, केन्द्रले पनि उहाँलाई गरेको छ। त्यो हुँदा केन्द्रैका सम्पूर्ण नेपाल अधिराज्यभरिका पत्रकारहरूले उहाँलाई चाहिँ उहाँको त्यो उमेरमा पनि गरेको पत्रकारिता र क्रियाशीलता देख्नुभएको छ, थाहा पाउनुभएको छ। प्रेस स्वतन्त्रता सेनानी भनेर उहाँले पाउनुभएको छ। यो हाम्रो जिल्ला बाँके जिल्लाबाट एउटा त्यत्रो प्रेस स्वतन्त्रता सेनानी 90-91 वर्षसम्म कन्टिन्यू लेखिराख्ने काम गर्ने एउटा पत्रकार पाउनु हाम्रो लागि गौरवको कुरा हो। र अहिले जुन गुमाइएको छ, उहाँलाई गुमाउँदाखेरि म पनि एकदम भावविह्वल भएको छु।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला नेतृत्वको सरकारले किरण साप्ताहिकका लागि मासिक 700 रुपैयाँ उपलब्ध गराउँदै आएको थियो, तर त्यो सुविधालाई तत्कालीन पञ्चायत सरकारले खोसिदियो। पञ्चायत सरकारले आफ्ना समर्थन गर्ने पत्रिकालाई सुविधा दिइरह्यो, आफ्नो विरुद्ध लेख्ने पत्रिकाको सुविधा कटौती गरिदियो उहाँले भन्नुहुन्थ्यो। सुविधाको विषयमा सूचना विभागको डाइरेक्टरसँग कुरा गरे, कहिले मन्त्रीलाई भेटे, सचिवले त मलाई तपाई एउटा सम्पादकीय पञ्चायतको पक्षमा लेखिदिनुस्, म 2 लाख रुपियाँ तुरुन्तै दिन्छु भनेर भन्यो। मैले क्षमा गर्नुहोला, म त्यो काम गर्न सक्दिन भनेर जवाब दिएको चाचाजीले बताउनुहुन्थ्यो, पोखरेलले स्मरण गर्नुभयो। 2046 सालको आन्दोलन पश्चात मुलुकमा बहुदलीय व्यवस्था स्थापना भयो। त्यसपछि मात्र पत्रकारिता पेशा स्वतन्त्र हुन सकेको उहाँले भन्नुहुन्थ्यो। नेपालमा विशेष गरी 2007 सालको आन्दोलनबाट पत्रकार जन्मेको उहाँको बुझाइ थियो। करिब एक दशक यता पत्रकारिता क्षेत्रमा विकास भएको प्रविधिले यो पेसालाई माथि उठाएको छ। पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको उच्च कदर गर्दै पत्रकार महासंघले वरिष्ठ पत्रकार गुप्तालाई प्रेस स्वतन्त्रता सेनानी घोषित गरेको थियो। महासंघका तत्कालीन अध्यक्ष सुरेश आचार्यको पालामा घोषणा गरिएको थियो। उहाँ पत्रकार महासंघ बाँकेको अध्यक्ष तथा केन्द्रीय सदस्य मनोनित समेत हुनुभएको थियो। 2048 सालतिर उहाँकै अग्रसरतामा नेपाल प्रेस युनियन बाँके शाखा विस्तार गरिएको थियो। पत्रकारिता जीवनभर उहाँले संचार साधन कम्प्युटरको प्रयोग गर्नु भएन। गुप्ताले डायरीमै समाचारदेखि सम्पादकीय लेख्नुहुन्थ्यो अनि कम्प्युटर अपरेटरलाई सुम्पिदिनुहुन्थ्यो। संचार क्षेत्रमा यति ठूलो परिवर्तन आयो, तर मैले कम्प्युटर चलाउन सकिन, मलाई यति मात्रै पछुतो छ, उहाँले भन्नुहुन्थ्यो। नेपालगंजका पत्रकारहरू सम्झिन्छन्। चाचाजी सादा जीवन उच्च विचारधाराका व्यक्ति भएको हुनाले उहाँलाई हरेक व्यक्तिले सम्मानका साथ मान्ने गरेको स्थानीय साहित्यकार सच्चिदानन्द चौबे भन्नुहुन्छ। सज्जन मर्दन स्वभावका चाचा सारा जीवन संघर्षमै बिताएको उहाँले भन्नुभयो। 35 वर्षको पत्रकारिता जीवन निडर भएर सच्चा पत्रकारिता गरेको चौबेले जानकारी गराउनुभयो। चाचाजीको अन्तिम दाह संस्कार शुक्रबार राप्ती नदीको सिधनिया घाटमा गरिने परिवारले जनाएको छ। अन्तिम दाह संस्कार गरिनुभन्दा पहिले चाचाको शव नेपालगंज उपमहानगरपालिकाको नगर परिक्रमा गरिने नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारूले जानकारी दिनुभयो।